भित्रको धर्म क्षेत्र अथवा म भित्रको जुन मेरो मूल केन्द्र हो, मेरो आधार केन्द्र हो, त्यो आधार केन्द्रसम्म जाने बाटोहरू ऋषिले खोजेका छन्, ऋषिहरूले खोजेका छन्, मार्गहरू खोजेका छन्। मार्गहरू हजारौँ छन्। बस मेरो जीवनमा इमान्दारिता चाहियो। कुनै मार्गलाई म मजासँग पछ्याउँ, किनभने यी बाटाहरू चाहिँ आफैभित्र छिर्नुपर्ने बाटा, आफैभित्र छिर्नुपर्ने मार्गहरू, मेरै धर्मक्षेत्र पहिलाउने मार्ग भएको हुनाले यी मार्गहरू गहिरा हुन्छन् र लामा हुन्छन् अलिकति। बाहिर कहीँ पनि जानु छ भने ध्यान दिनुहोला, आफूभन्दा बाहिर कहीँ पनि जानु छ भने त्यो बाटो छोटो हुन्छ कहिले पनि। आफूभित्र जानको लागि बाटो जहिलेसुकै लामो हुन्छ। अब यदि मलाई सूर्यसम्म जानुपर्ने भयो भने म कुनै न कुनै प्रकारको यान खोज्न सक्छु, वाहन खोज्न सक्छु सूर्यसम्म पुग्न पनि। र एउटा वैज्ञानिकले एकपटक सूर्यसम्म पुग्ने वाहन खोज्यो भने अरू कसैले पनि त्यो वाहनको आविष्कार गर्नु पर्दैन, एउटा आविष्कारले सबैलाई काम लाग्छ। चन्द्रमासम्म पुग्ने वाहन हामीले खोज्यौँ। 2030बाट मङ्गल ग्रहको लागि कमर्सियल फ्लाइट सुरु हुँदैछ। अब एउटा इलन मस्कले खोज्यो भने सबैलाई काम लाग्यो। बाहिरका स्थानहरूमा पुग्नको लागि सुरुमा त बडो गाह्रो लाग्छ, तर एकजना व्यक्ति पनि पुग्यो भने बाँकी सबैको लागि बाटो खुल्यो। त्यसकारणले बाहिर हिँड्न सजिलो छ, आफूभित्र हिँड्न गाह्रो छ। किन गाह्रो छ आफूभित्र हिँड्न? भगवान कृष्णले आफूभित्रको धर्मक्षेत्र फेला पारे भन्दैमा मैले फेला पार्छु भन्ने जरुरी केही पनि छैन। अर्जुनले फेला पारे, भगवान बुद्धले फेला पारे भन्दैमा मैले फेला पार्छु भन्ने केही पनि छैन। फेरि म त्यही पीडाबाट अगाडि बढ्नुपर्छ। अरू कसैले खनिदिएको बाटो मेरो लागि काम लाग्दैन। अब बाहिर त अरू कसैले मोटर बनायो, मलाई यहाँबाट चाहिँ दिल्ली जानु छ भने मोटर या हवाई जहाज मैले आफ्नो लागि फेरि छुट्टै आविष्कार गरिराख्नु पर्दैन, केही पनि गर्नु पर्दैन। केही हजार रुपियाँ भयो भने म पुगिहाल्छु। तर आफूभित्र जानको लागि कुनै पनि यान काम लाग्दैन, कुनै वाहन छैन र सबैलाई काम लाग्ने प्रकारका साधन पनि छैन। साधन पनि प्रत्येक व्यक्तिले आफ्नो लागि अलग अलगै छुट्टै खोज्नुपर्छ। त्यसकारणले धेरै ध्यानका विधिहरू बने। यी अलग अलग व्यक्तिको लागि प्रयोग हुने अलग अलग साधन हुन्। भक्तिका विधिहरू बने, ज्ञानका विधिहरू बने, तन्त्रका विधिहरू बने, साङ्ख्यका विधिहरू बने, हठका विधिहरू बने, कर्मयोगका विधिहरू बने। यी जम्मै विधिहरू कस्तो प्रकारको व्यक्ति हो त्यो प्रकारको व्यक्तिको लागि हिँड्ने बाटो हो। सबै बाटोमा सबै हिँड्न सक्दैन, सबै बाटो सबैले थाहा पनि पाउन सक्दैन, हिँडेर पुग्न पनि सक्दैन। तर समग्र मनुष्यको इतिहास हामीले हेऱ्यौँ भने धर्म क्षेत्रतिर हिँड्ने बाटोको लागि केही साझा गुणहरू हामी फेला पार्न सक्छौँ। यी बाटाहरू कस्ता छन् त? यी मार्गहरू कस्ता छन्? यी सडकहरू कस्ता छन्? यी सडकमा कसरी हिँड्नुपर्छ? केही साझा कुराहरू निश्चित रूपमा सबै मनुष्यले बुझेका छन्, केही महत्त्वपूर्ण मनुष्यले बुझेका छन्। ती साझा कुराहरूको थोरै चर्चा गरौँ। सबभन्दा पहिलो के हो? म जति जति होसले भरिन्छु त्यति त्यति मेरो धर्मक्षेत्रको नजिक पुग्छु। ध्यान दिनु होला। त्यो होसलाई हामी जीवन विज्ञानमा सजगता भन्छौँ। म जति सजग हुन थाल्छु, जति म टुट्दिनँ, एकत्रित हुन थाल्छु, जति म मेरा हरेक गतिविधिको अनुगमन गर्न थाल्छु, मैले के सोध्छु, मैले के बोल्छु, के खान्छु, म कता हिँडिरहेको छु, कस्तो मान्छेसँग व्यवहार गरिरहेको छु, कसरी व्यवहार गरिरहेको छु, यी ससाना कुराहरूप्रति म सूक्ष्म रूपमा जागृत हुन थालेँ। यी कुराहरूलाई म थाहा पाइ पाइ गर्न थालेँ। ए यस्तो गरिरहेको छु भन्ने थाहा पाइ पाइ म गर्न थालेँ भने मेरो जीवनमा सजगता जन्मिन्छ। अब मैले हात चलाइरहेको छु, म आदतवश घरि हात यता घरि हात यता गर्न थालेँ भने मेरो सजगता टुट्यो। सजगता टुट्ने बित्तिकै आफूसँग जाने पुल टुट्छ। व्यक्तिले आफैसँग जाने सबैभन्दा महत्त्वपूर्ण पुलको नाम सजगता हो। कुरुक्षेत्र र धर्मक्षेत्र जोड्ने पुलको नाम सजगता हो।
अब यो पुललाई नै मैले तोडिदिएँ, यो पुलको मैले सहायता लिइनँ, यो सिँढी मैले प्रयोग गरिनँ भने म नराम्रो खाल्डोमा खस्छु। त्यसकारणले पनि हामी देख्दछौँ जो व्यक्ति सजग छैन बिस्तारै भट्टी धाउँछ, बिस्तारै जुवाघर पुग्छ। जो व्यक्ति सजग छैन बिस्तारै विक्षिप्त हुन्छ या पागलखाना पुग्न थालिहाल्छ बिस्तारै। सजगता हट्ने बित्तिकै जीवनका सारा दुर्घटना घट्न थाल्छन्। भारतमा यहाँले घुम्नुभयो भने पहाडी मार्गहरूमा धेरै जग्गा लेखेको छ सजगता, सजगता होइन, उनीहरूले सावधानी लेख्छन्, सावधानी हटी दुर्घटना घटी भनेर लेखेको छ, जग्गा जग्गा लेखेको छ। त्यो सावधानी व्यक्तिगत जीवनमा के हो? सजगता हो। सजगता हट्यो कि दुर्घटना घट्यो। सजगता मैले आफैसम्म पुग्नको लागि प्रयोग गर्ने सिँढी हो या पुल हो। त्यो पुललाई मैले जोडिनँ, म सजग हुन छाडेँ भने पहिलो कदम नै मेरो गलत कदम साबित हुन्छ, पहिलो कदम नै म बिगार्छु, पहिलो कदममै म दुर्घटनामा पर्छु। त्यसकारणले जीवनका हरेक गतिविधिप्रति सचेत हुन थालौँ, सजग हुन थालौँ, सावधान हुन थालौँ, होसपूर्ण हुन थालौँ, बेहोसपूर्ण व्यवहार नगरौँ। बोल्दा पनि मैले तत्काल केही बोलिहालेँ भने एकछिनपछि अलिकति बसेर अनुगमन गरौँ, हेरौँ कि मैले त्यो बोलेको मेरो होस अनुकूल थियो, मेरो सजगता अनुकूल थियो कि थिएन, म मेरो आफूभित्रको केन्द्रमा जमेर बोलिरहेको थिएँ कि अरूलाई खुसी पार्न मात्रै बोलिरहेको थिएँ, के त्यो बोलीमा म आफू थिएँ, के त्यो कर्ममा म आफू थिएँ, कसैलाई मैले प्रेम गरिरहेको होला, त्यो प्रेममा म चाहिँ थिएँ कि थिइनँ त त्यहाँ, या एउटा शरीरले अर्को शरीरलाई मात्रै प्रेम गरिरहेको थियो, व्यक्ति चाहिँ गायब थियो कि, मेरो सजगता त्यो घडीमा थियो कि थिएन। त्यो जीवनका हरेक क्रियाकलापमा खाँदा पिउँदा उठ्दा बस्दा काम गर्दा सुत्दा प्रेममा घृणामा जहीँ तहीँ म सजग छ कि छैन भनेर हेर्न थालेँ भने, यो अनुगमन मैले गर्न थालेँ भने बिस्तारै बिस्तारै म मेरो कुरुक्षेत्रबाट धर्मक्षेत्र पुग्ने सिँढी लगाउन थाल्छु। यो पहिलो कदम हो। त्यसपछि दोस्रो कदममा के आउँछ त? सजग हुँदै गएको व्यक्ति एक दिन साक्षीमा पुग्छ। यो शब्द अलि नौलो हुन सक्छ। साक्षी भनेको के हो? म जति सजग हुँदै गएँ नि त्यति मलाई के थाहा हुन्छ भने यी क्रियाकलापहरू त बाहिर रहेछन्, मैले खाने पिउने, मैले बोल्ने, मैले व्यवहार गर्ने, मैले उठबस गर्ने, यी सबै कुरा बाहिर रहेछन्, भित्र म कतै अन्यत्र रहेछु भन्ने मलाई बिस्तारै बोध हुन थाल्छ। अब जीवनका दुःख सुखले मलाई कम प्रभावित बनाउन थाल्छ। किन कम प्रभावित बनाउँछ? अहिले पो दुःख पनि म नै हुँ, सुख पनि म नै हुँ भनेको छु। जीवनको हरेक क्रियाकलापमा म बेहोसपूर्वक व्यवहार गरिरहेको छु भने म त्यहाँ हराइरहेको हुन्छु। म चाहिँ छैन, काम चाहिँ छ, म चाहिँ छैन भने म त्यो मेरो काममा हराइरहेको छु, मेरो प्रेममा हराइरहेको छु, मेरो घृणामा हराइरहेको छु, मेरो बोलीमा हराइरहेको छु, मेरो व्यवहारमा हराइरहेको छु। म अलि सजग हुने बित्तिकै मलाई के थाहा हुन्छ भने मेरा क्रियाकलाप जस्तो सुकै हुन्, भित्र म छु है भन्ने अनुभव हुन थाल्छ। र गहिरोसँग कुनै दिन तपाईँ अलग, तपाईँको जीवनको व्यवहार अलग भन्ने स्पष्ट रूपमा दृष्टिमा आउन थाल्छ, अनुभूति हुन थाल्छ। म त अलग छु, मेरो शरीर अलग छ। भोक लाग्यो, मलाई लागेको होइन, मेरो शरीरलाई लागेको भोक। म त अलग छु भित्र। त्यो अलग अहिले मैले कुरा गर्दा सैद्धान्तिक हुन्छ, दार्शनिक शब्द मात्रै भएको छ। तर तपाईँ सजगताको साधना प्रारम्भ गर्नुभयो भने केही दिनमै साक्षीको अनुभूति हुन थाल्छ। सजगता गहिरिएर साक्षी बन्छ। यो दोस्रो चरण हो। बिस्तारै बाहिरका क्रियाकलापहरू भइ नै रहन्छन्, भित्र म अप्रभावित रहन थाल्छु। अब जस्तो जाँतो छ नि, जाँतोमा जतिसुकै अन्नहरू अनाजहरू हामीले हालेर पिसे पनि जाँतो आफै पिसेर त जाँदैन त, जाँतो त जहीँको त्यहीँ बस्छ त। त्यस्तै गरी भइरहेका गतिविधिहरू मैले सबै गरिरहेको हुन्छु। जाँतोले पनि सबै काम गरेको छ, तर त्यो मकै बनाएको छैन जाँतो, त्यो गहुँ पनि बनाएको छैन, त्यो फापर पनि बनाएको छैन जाँतो। जाँतो आफूलाई अलग नै राखिरहेको छ। जबकि म कहीँ पनि व्यवहार गरेँ भने, केही पनि व्यवहार गरेँ भने म त्यसैमा हराउँछु। जाँतोलाई आउने कला मलाई आउँदैन। जाँतोले जे सिकेको छ मनुष्यले त्यही सिकेको छैन। जाँतो अप्रभावित, अस्पर्शित, अकम्पित रहन्छ। त्यसकारणले त जाँतो शान्त हुन्छ। जाँतो आफ्नो धर्म क्षेत्रमा बसिरहेको हुन्छ, हामी कुरुक्षेत्रमा मात्रै बसिरहेका छौँ। अब एकपटक मलाई सजगताको कला आयो, सजगताको विज्ञान आयो र म सजग हुँदै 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 गएँ भने कुनै दिन म भित्रको साक्षी खुल्दै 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 आउँछ। अब मेरो मनमा कुनै पीडा भए पनि मलाई भित्रबाट त्यो पीडाले छुँदैन। यहाँनिर हामी चुकिरहेका छौँ है, ध्यान दिनुहोला। मनमा पीडा भयो भने म दुखी भएँ भन्ठान्छौँ। मनमा केही पनि खुसियाली आयो भने म पनि खुसी भएँ भन्ठान्छु। म र मन एउटै हो भन्ठानेका छौँ अहिले हामीले। सबै कुराले मलाई असर गर्ने कारण के हो भने म मेरो साक्षी चिनिरहेको छैन। साक्षी अलग छ र यो शरीर र यो मन अलग छ। भित्रबाट जब मलाई मेरो साक्षीको अनुभूति हुन थाल्यो, त्यो कतिखेर हुन्छ? सजगता गहिरिँदै गएपछि त्यही सजगता साक्षी बन्छ। अर्को छुट्टै साक्षी मैले खोजेर ल्याउने होइन। जब म सजग हुन थालेँ, मेरा क्रियाकलापप्रति पुरै सजग भएँ, म भित्रको साक्षी बिस्तारै निखारिँदै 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 आउँछ र एक दिन साक्षी आफ्नो पूर्ण गरिमामा प्रकट हुन्छ। त्यस दिन अनि मलाई लाग्छ कि मृत्युमा पनि म अब हाँस्न सक्ने भएँ। मृत्युले पनि मेरो केही बिगार्दैन, किनभने त्यो साक्षी कहिले मर्दैन। त्यो साक्षी कहिले पनि मर्दैन। साक्षी त कुनै पनि क्रियाकलापमा सहभागी हुँदैन, साक्षी प्रभावित हुँदैन, अप्रभावित रहन्छ। र साक्षी प्रभाव होइन, स्वभाव हो। त्यसकारणले साक्षी एकपटक फेला पारिसकेको व्यक्तिलाई दुखी बनाउन अनेक उपाय गरे पनि सकिँदैन। साक्षी फेला नपारिसकेको व्यक्तिलाई दुखी बनाउन अत्यन्तै सजिलो छ। ससाना कुराले पनि दुखी या सुखी भइहाल्छ। साक्षी फेला नपरेको व्यक्ति रिमोट कन्ट्रोल अरू कसैको हातमा दिएको टेलिभिजन सेट हो, जसको जीवनमा साक्षी फेला परेको छैन। एकपटक साक्षी फेला पर्यो भने अब के गर्छ ऊ? दुःखको पनि त्यति नै मजा लिन थाल्छ जति सुखको मजा लिन्छ। साक्षीलाई सुख दुःख आउँदैनन् होइन, तर सुखले सुखी बनाउँदैन, दुःखले दुखी बनाउँदैन साक्षीलाई। यो चाहिँ फरक हुन्छ। आउँछ। भगवान बुद्धलाई पनि रोग त लाग्छ, पीडा त हुन्छ। भगवान कृष्णलाई पनि जीवनका झन्झटहरू त आउँछन्, तर भगवान कृष्णलाई के थाहा छ भने यी बाहिरका कुरा हुन्, मेरो भित्रको धर्म क्षेत्र अप्रभावित छ। धर्म क्षेत्रको अन्तिम अनुभूतिलाई साक्षी भनिन्छ। सजगताको गहिराईमा जब साक्षीको अनुभूति आउँछ, त्यो अनुभूति पछि व्यक्ति अझ बढी जोखिम लिने हुन थाल्छ। उसलाई घर व्यवहार कहीँ केही डरै लाग्दैन, कहीँसम्म भाग्नुपर्ने जरुरी नै ठान्दैन उसले। र जहाँ जहाँ अप्ठ्यारो छ त्यो व्यक्ति त्यहीँ हाजिर भइहाल्छ। भगौडापन सकिन्छ उसको जीवनबाट। ऊ आफूलाई सहभागी बनाउँछ जीवनका क्रियाकलापमा र दुखी हुने मजा पनि लिन्छ, सुखी हुने मजा पनि लिन्छ। दुईटै कुरा उसको लागि मजा हुन्छ। अब दुईटैको रस लिन्छ, किनभने नि अब यो व्यक्ति मात्रै ठिकसँग रस लिन सक्ने भयो, यो व्यक्ति मात्रै जीवनलाई भोग्न सक्दछ। अब जो व्यक्तिको जीवनमा साक्षीको उदय भएको छैन त्यो व्यक्तिले भोग्नै सक्दैन, किनभने भोग्ने व्यक्ति नै गायब छ। भोग्ने तत्त्व नै उसलाई थाहा छैन भने कसले भोग्ने जीवनलाई? न यो व्यक्तिले सुखको मजा लिन्छ न दुःखको मजा लिन्छ, केही पनि मजा लिँदैन।
र एकपटक साक्षीको अनुभूति भयो भने अनि थाहा हुन्छ कि वास्तवमा दुःखले पनि तृप्ति दिएर जान्छ, यस्तो गहिराई दिन्छ दुःखले जुनको कुनै हिसाबै छैन। यो सैद्धान्तिक होइन, यो अत्यन्तै व्यवहारिक कुरा हो। त दोस्रो चरणमा साक्षीको अनुभूति भयो। अब साक्षी गहिरो भने के हुन्छ त? तेस्रो चरणमा जाउँ। जब यो यसलाई साधना पनि नभनौँ, एउटा प्रयत्न तपाईँले प्रारम्भ गर्नुभयो र प्रत्येक व्यक्तिले प्रारम्भ गर्ने लायक छ, किनभने म मनुष्य हुनुको अर्थ के हो त्यो नबुझिकन के मर्नु त नि। साक्षीको अनुभूति नभइकन मनुष्यताको अनुभूति हुँदैन। म भित्रको मनुष्यता त्यो साक्षी केन्द्र हो, म भित्रको चेतना त्यो साक्षी केन्द्र हो। एकपटक साक्षीमा गहिरिसकेपछि तेस्रो अनुभूति जीवनमा आउँछ। यसलाई अनुभूति पनि भन्न मिल्दैन। तेस्रो तथा अन्तिम गहिराई जीवनमा आउँछ, जुन गहिराईलाई सहजता भनिन्छ। त तीनटा चरण भए, सजगता, साक्षी, सहजता। सहजता भनेको के हो? एकपटक साक्षी गहिरिएपछि व्यक्ति भित्रको साक्षी अनुसार नै जीवन बाँच्न थाल्छ। बाहिरका कुराहरूमा के छ, बाहिरको संसारले के भन्छ, ठिक भन्छ, बेठिक भन्छ, त्यसको आधारमा त्यो मूल्याङ्कनमा जीवनलाई बाँच्न छोड्छ। र के को आधारमा जीवन बाँच्छ? आफै भित्रको प्रेरणाको आधारमा जीवन बाँच्छ, स्वभावको आधारमा जीवन बाँच्न थाल्छ, प्रभावको आधारमा जीवन बाँच्न छाड्छ। र जो व्यक्ति स्वभावको आधारमा जीवन बाँच्न थाल्यो, त्यो स्वभाव, त्यो साक्षी गहिरिँदै गहिरिँदै गयो भने एक दिन के ठिक हो के बेठिक हो रोज्नु पनि पर्दैन। अब यस्तो मोडमा आउँछ व्यक्ति, यो बडो अचम्मको मोड हुन्छ, अचम्मको मोड हुन्छ। र हरेक व्यक्तिले अनुभव गर्न लायक मोड छ यो। यस्तो मोडमा आउँछ जहाँ व्यक्तिले सोच्नु पनि पर्दैन के गर्ने भनेर। भगवान बुद्धलाई कुनै दिन पुरपुरमा हात राखेर बसेर सोचिराख्नु भएको थियो अरे फलानु शिष्यलाई के भन्ने भनेर कहीँ पनि लेखाएको छैन, सुन्दा पनि सुन्दैन। न भगवान कृष्णले भयानक ठुलो चिन्तन गरेर निकालेको रे यो गीता भन्ने हामी सुन्छौँ, कुनै चिन्तनको कुरै छैन। यो व्यक्ति जे बोल्छ त्यही गीता हुन्छ। सहजतामा अडेको व्यक्ति, सहजतामा प्रतिष्ठित व्यक्तिको बोली नै ब्रह्मवाक्य हो, वाक्य नै ब्रह्मवाक्य हुन्छ। यो व्यक्ति हिँड्नु नै ईश्वर हिँड्नु बराबर हुन्छ, किनभने भित्रको साक्षी कहीँ कहीँ कतै ईश्वरको प्रतिध्वनि हो, परमात्माको प्रतिध्वनि हो, त्यो ईशको प्रतिध्वनि हो, त्यो ईशको त्यो ईश्वरको, त्यो परमात्माको हुने ढङ्ग हो, त्यो साक्षीको रूपमा आउँछ जीवनमा। र यस्तो सहज बनाइदिन्छ व्यक्तिलाई। सहज भनेको न उसले चिन्ता गर्नुपर्छ, न कुनै सोच विचार गर्नुपर्छ, न कुनै पूर्व तयारी गर्नुपर्छ। उसले जीवनमा जे ठिक हुने हो त्यो हुँदै जान्छ, जे हुन नहुने हो त्यो हुँदै हुँदैन आफै। त उसले छान्न पनि छाड्छ। यसैलाई अघिल्लो शताब्दीका महान ऋषि जे कृष्णमूर्तिले चोइसलेस अवेरनेस भन्नुहुन्छ, चुनाव रहित सजगता, नेपालीमा उल्था गर्नु पर्यो भने चुनाव रहित भनेको केही कुरो मैले चुनिरहेको छैन, छानिरहेको छैन, के गरौँ के नगरौँ, कहाँ जाउँ कहाँ नजाउँ, होइन। भित्रको एउटा सहज भावले नै, मेरो भित्रको अस्तित्वले नै मलाई आफै आरामसँग लगिरहेको। अब यो व्यक्तिको जीवनमा पाप पनि रहन्न, पुण्य पनि रहन्न, ध्यान दिनु होला। सहज व्यक्तिको जीवनमा पाप त्यति नै मूल्यहीन हुन्छ जति पुण्य मूल्यहीन हुन्छ, किनभने ऊ आफू केही गरिरहेकै हुँदैन, भित्रको साक्षीबाट जे बन्यो त्यही गरिरहेको हुन्छ। त उसको निजी खाता बन्द हुन्छ। अब उसको निजी हिसाब किताब बन्द भयो, न कसैलाई लिनु छ न कसैलाई दिनु छ, जिन्दगीको हिसाब किताब सकियो, साफ भयो मामला, राफ साफ भयो, अब सारा बेरुजुहरू सकिए, सबै कुरा सकियो। अब यो मात्रै व्यक्ति बिल्कुल कस्तो हुन्छ भने बगेको पानी जस्तो हुन्छ, आरामसँग बग्छ। यसले गरेको केही कुरा राम्रो भयो पनि भन्दैन, किनभने नराम्रो भन्ने नरहेपछि, नराम्रो भन्ने कुरा नरहेपछि राम्रोको अर्थ पनि रहन्न, ध्यान दिनु होला। त्यस दिनसम्म सगरमाथाको अर्थ हुन्छ पृथ्वीमा जुन दिनसम्म खाल्डाहरू रहन्छन्। कुनै दिन पृथ्वी सम्म भयो भने सगरमाथा हुन्छ, सगरमाथा नभएको दिन खाल्डा पनि हुन्नन्। खाल्डा भइन्जेल सगरमाथा हुन्छ, सगरमाथा भइन्जेल खाल्डो पनि हुन्छ। सुखी हुन खोजिन्जेल दुखी हुन तयार हुनुपर्छ, किनभने सुखी हुन खोज्ने दुखी भई छाड्छ व्यक्ति। सुख खोज्ने व्यक्तिले दुःखबाट बच्न पाउँदैन, त्यो जीवनको नियम। जुन दिनसम्म यो पृथ्वीमा केही सन्तहरू रहन्छन् त्यस दिनसम्म दुष्टहरू रहिरहनेछन्। जुन दिन सन्त समाप्त भए त्यस दिन दुष्ट पनि समाप्त हुन्छन्, वा जुन दिन दुष्ट समाप्त भए त्यस दिन सन्त पनि समाप्त हुन्छन्। न दुष्ट रहन्छ न सन्त रहन्छ, केही पनि रहँदैन, साधु असाधु कोही पनि रहँदैन। त्यसकारणले सहज व्यक्तिले के हिसाब किताब गर्छ, न पाप छ न पुण्य छ, उसलाई जे सहज भयो त्यही गर्छ, उसले केही बोक्दा पनि बोक्दैन। अब यो व्यक्ति बिल्कुल बालक जस्तो हुन्छ, बच्चा जस्तो। बच्चालाई न पाप गरे भन्ने छ न पुण्य गरे भन्ने छ। सर्पको माला पनि लगाउँछ, 1000 रुपियाँको नोटलाई पनि जलाएर हेर्छ, गनाउँछ गनाउँदैन भनेर, के मतलब हो? पुतलीलाई पनि उसले सिन्कोले घोचेर माला लगाएर हिँड्न सक्छ, उसलाई अर्थै छैन। उसलाई त्यति सहज, त्यति सरल, फेरि पुरै बोधले भरिएको र पनि अबोध हुन्छ। त्यसकारणले सन्तहरू करिब करिब अबोध जस्ता देखिन्छन्, पुरा बोधस्थ हुन्छन् तर बाहिरबाट हेर्दाखेरि अबोध जस्ता देखिन्छन्, केही आउँदैन कि यिनलाई जस्तो लाग्छ। यिनको व्यवहार हेर्ने हो भने, यिनले गरेका क्रियाकलापहरू हेर्ने भने ओहो यो समाजमा त कहीँ पनि यो त यिनको त नामै छैन, बा समाजको बारेमा यिनलाई केही थाहै छैन कि भने जस्तो हुन्छ यिनको व्यवहार। बिस्तारै बिस्तारै त्यस्तो प्रकारका व्यवहार हरेक सन्तले देखाउँछ, किनभने सन्त समाजको आचरण अनुसार जीवन बाँच्दैन, किन नक्कली हो त्यो समाजको आचरण भनेको, त बाहिरबाट ओढेको खोल हो। जब असली कुरो भेट्यो त बाहिरको खोल किन ओढ्छ व्यक्ति? अब ऊ एकैचोटि प्रकृतिसँग एक भएर बाँच्छ, प्रकृतिसँग लयबद्ध भएर बाँच्छ। यस्तो अवस्थामा जीवनमा सहजता घटित हुन्छ र सहजता जीवनमा घटित भयो भने असहज हुने ठाउँ नै शेष रहँदैन। असहज भनेको कुनै अप्ठ्यारो हुनु, आफूले गरेको कामप्रति पश्चाताप हुनु, या आफूले गरेको कामप्रति गौरव हुनु, गर्व लाग्नु, मैले यो काम गरेँ, मैले कुनै काम गरेर गर्व लाग्यो मलाई भन्ने मैले थाहा पाए हुन्छ कि जीवनमा हजारौँ काम त्यस्ता गरेछु जुनलाई पाप कर्म भन्न मिल्थ्यो। एउटा कुरालाई होइन भने गर्वयोग्य कुरा कसरी भन्ने त? गर्वको अनुभूति त्यस दिन हुन्छ जुन दिनसम्म पाप गरेको अनुभूति भइरहन्छ। पाप गरेको अनुभूति हुन छाडेको दिन गर्वको अनुभूति पनि सकिन्छ। त जीवनमा न हीनता बोध रहन्छ, न केही ठुलो भएँ कि भन्ने बोध रहन्छ। त्यस दिन न म कोहीभन्दा सानो हुन्छु, न म कोहीभन्दा ठुलो हुन्छु। त्यस दिन भगवान कृष्णले प्रयोग गर्ने शब्द समत्वम योग उच्यते बल्ल अर्थमा आउँछ, बल्ल बुझिन्छ कि समत्व भनेको के रहेछ। बाहिरबाट अरूलाई देखाउनको लागि सबै समान छन्, धन बाँड्दै ऊ समान हुन्छन्, बढी जोसँग धन छ उसँग धन चाहिँ लुछ अनि अरूलाई बाँड अनि समानता गर इत्यादि नाटकमा पर्नै पर्दैन। असली समत्व के हो, जीवनको समानता के हो, त्यसको आन्तरिक अनुभूति सहजतासँगै मात्रै हुन्छ, त्योभन्दा पहिले हुँदैन। त्यसकारणले प्रत्येक व्यक्तिले आफ्नो जीवनमा यी तिनटा कुराको अनुभूति गर्नुपर्ने हुन्छ। पहिलो दुईटा त अनुभूति हुन्, तेस्रो अनुभूति होइन, तेस्रो परिणाम हो। त्यो चाहिँ यस्तो विराट खाल्डो हो जहाँ खसेपछि बाहिर निस्किने मिल्दैन। सहजताको खाल्डोमा खसेपछि अथवा सहजताको चुचुरोलाई छोएपछि तल झर्ने उपाय नै छैन, जहाँबाट फर्केर आउन मिल्दैन। सन्तहरूले त्यसैलाई पोइन्ट अफ नो रिटर्न भन्छन्, फर्केर आउन नमिल्ने क्षेत्रहरू जहाँबाट व्यक्ति फर्केर आउन सक्दैन। अब के फर्केर आउने? खाता साता केही बाँकी छैन त, फर्केर कसरी आउने? खाता पाता सबै साफ भयो। त यो जुन सजगता छ यो सबैभन्दा मूल्यवान हो। धेरै व्यक्तिहरू साक्षीको साधना गर्ने प्रयास गर्छन्। अध्यात्मको जगतमा जानुभयो भने साक्षीको चर्चा परिचर्चा सुन्छौँ, तर ती गफ हुन्, गफमा केही पनि आधार हुँदैन। जबसम्म जीवनमा सजगता आएन तबसम्म साक्षी सपनामा पनि आउँदैन, र जबसम्म साक्षीत्व जीवनमा घटित भएन तबसम्म सहजताको फुल कहिले पनि लाग्दैन। अहिले मलाई ईश्वरले अराएको थियो अनि गरेँ भनेर भन्नु त्यति नै मूर्खता हो जति म आफैले गरे हो भन्नु हो। दुइटै अहिले मेरो लागि मूर्खता हो। एकपटक सहजता आइसकेपछि मात्रै अब ईश्वरले अराएको भन्न नि मिल्दैन, ईश्वरले नअराएको भन्न नि मिल्दैन। वास्तवमा यो व्यक्ति शब्द शून्य हुन्छ। अब उसले भन्न लायक केही पनि हुँदैन, के भन्ने? अब अभिव्यक्ति गर्न मिल्ने कुरो केही पनि हुँदैन होला। अब के भन्ने उसले? ईश्वरले अराएको काम गरे भन्ने कि मैले अराएको काम गरेँ भन्ने, दुइटै कुरो गलत हुन्छ। किनभने ईश्वरले अराएको काम गरेँ भन्ने बित्तिकै ईश्वरले नअराएको काम पनि गर्दो रहेछु भन्ने बुझिन्छ। होइन भने भन्नु के जरुरी भयो? भन्न जरुरी नै भएन। यो बेलामा वाक शून्य हुन्छ व्यक्ति। अब यो बेलामा स्तब्ध हुन्छ व्यक्ति। यसैलाई भगवान बुद्धले परम शून्यता भन्नुभयो, निर्वाण भन्नुभयो। जहाँ अलिअलि भएको दियो पनि बुझ्यो। ती तीनटा चरण सजगता, साक्षी र सहजतासँगै धर्म क्षेत्रको उद्घाटन हुन्छ। शिलान्यास साक्षीबाट हुन्छ र सहजताबाट त्यसको उद्घाटन हुन्छ। अनि आजीवन र बाँकी रहेका जीवनभर त्यो सहजताको खाल्डोबाट बाहिर निस्किन मिल्दैन या सहजताको चुचुरोबाट तल झर्न मिल्दैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।